समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौँ तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
नमस्ते दर्शकवृन्द, यति बेला म कचनकवल 7 नम्बर वडाको यो चाहिँ बालुबाडी पुरानो बजारको मुखभन्दा अलिकति उत्तरपट्टि को बस्तीमा आइपुगेको छु।
पुरानो बजार,
र यो बाटो, यो योजना चाहिँ जय कृषि फर्मबाट बालुबाडी पुरानो बजार जोड्ने यो झन्डै चाहिँ 1400 मिटर लम्बाइ भएको बाटो। यो चाहिँ कचनकवल गाउँपालिकाले कालोपत्रे सडक गर्वको वर्ष कार्यक्रम अन्तर्गतै यसै आर्थिक वर्षमा सम्पन्न हुन गइरहेको छ र यसको बेसको काम पनि सम्पन्न भइसकेको छ। अब यसलाई सिर्फ चाहिँ अस्फाल्ट कालोपत्रे गर्न मात्रै बाँकी छ। तथापि यो चाहिँ अगाडि नै आएको यो वर्षाको कारणले गर्दाखेरि निर्माण व्यवसायीलाई थोरै यसले असर पुर्याएको छ र पक्कै पनि यो मौसममा सुधार आउन साथसाथै यो बाटो चाहिँ कालोपत्रे पाउनेछ। र यहाँका नागरिकसँग पनि म केही कुराहरू सोध्नेछु। दाइ नमस्ते।
नमस्कार।
हजुरको शुभ नाम बताइदिनु।
मेरो नाम लालमोहन राजवंशी।
लालमोहन राजवंशी। तपाईँको घर अगाडिपट्टि यो कालोपत्रे बाटो बन्दैछ, तपाईँलाई कस्तो महसुस भएको छ?
राम्रै भएको छ।
खुसी हुनुहुन्छ?
खुसी छु त। बाटो एकदम सजिलो हुन्छन्। अब कोही अब घरमै गाडी आउँदाखेरि जान पनि एकदम सजिलै
सजिलो छ। भनेपछि यहाँको समग्र यहाँको नागरिकहरू खुसी छन्?
खुसी छन्।
भनेपछि यो कचनकवल गाउँपालिकाले गरेको काम देखेर यहाँका नागरिकहरूले के धन्यवाद
धन्यवाद दिइरहेका छन् त।
दिइरहेको छ। हिजो यहाँ चाहिँ हिलोमा हिँड्नु पर्थ्यो,
हिलोमा हिँड्नु पर्थ्यो, अहिले त एकदम फिलिली भयो, जहाँ पनि जाँदा हिलो परेन।
सरकारलाई के भन्नुहुन्छ? सरकारलाई के भन्न चाहनुहुन्छ?
राम्रै राम्रै चाहन्छु।
राम्रै गर्दै हुनुहुन्छ, अझै राम्रो गर्दै जानुहोस् भन्नुहुन्छ कि तपाईँहरूले काम गर्न सक्नु भएको छैन के भन्नुहुन्छ?
र अहिले त हेर्दा त राम्रै गर्दैछन्।
राम्रै गरिरहेको खुसी हुनुहुन्छ अहिले?
राम्रै खुसी।
हस् त दाइ, हजुरको यो चाहिँ विचारको लागि धन्यवाद।